धेरै बोल्नु पर्यो। जति हामीलाई पीडा बढी हुन्छ त्यति मान्छे आक्रोशित हुन्छ। जसलाई पीडा हुँदैन, जसलाई दुखेको महसुस हुँदैन, त्यसलाई भनेको काहीँ पनि आपत्ति पनि हुँदैन, निराशा पनि हुँदैन। त्यसैले गर्दाखेरि आज मैले तपाईँहरूको सामुन्ने पानी खाँदै बोल्दैछु, यो मेरो रहर हो। नेपालको इतिहासमा धेरै परिवर्तनका नाममा युद्धहरू लडियो। हामी अन्तर्राष्ट्रको कुरा नगरौँ, अन्तर्राष्ट्रमा त विश्वयुद्धहरू भए। पहिलो र दोस्रो विश्वयुद्धमा हाम्रा पुर्खाहरू बेचिए, कुखुराको चल्लाको दाममा बेचेका हाम्रो पुर्खाहरूले विश्वयुद्ध हल्लाएर एउटा बहादुरी कीर्तिमान कायम गर्नुभयो र त्यसकै आधारमा आज हाम्रा बालबच्चाहरू, हाम्रा समुदायहरू आधी पेट खाएर भए पनि बाँच्न विवश छन्। शिक्षाको कारणले उहाँहरू अन्धा भए पनि एउटा फिजिकलको आधारले उहाँहरूले एउटा अवसर पाउनुभएको थियो। तर यो देशको शासकहरूले सम्पत्ति आर्जन गर्नुको लागि पठाइएको थिएन। यो देशका लडाकु र सक्षम मान्छेहरूलाई विदेशमा, अर्काको देशमा लडाएर मार्नको निमित्त पठाइएको थियो। जो फिजिकल फिटनेस भएको, दिमाग तिखो भएको मान्छेहरू अर्काको देशमा गएर अर्काको निमित्त मरिदिएपछि यो भूमिमा रहने भनेको अपाङ्ग, लाटा गाडा खुट्टा नभएका, आँखा नभएका अपाङ्गहरू मात्रै रहने भएको हुनाले त्यो अपाङ्गहरूलाई चाहिँ शासन गर्नुको अर्कै मजा हुने। किनभने आफ्नो नीति नियम जस्तो बनाए पनि त्यसको विरुद्धमा चाहिँ उनीहरूले आवाज उठाउन नसक्ने भएको कारणले उनीहरूले मनपरी नीति नियम बनाएर शासन गर्नु पाउने भएको हुनाले हाम्रो मान्छेलाई बेचिएको थियो। आज 200 वर्षको इतिहासमा 21औं शताब्दीमा आइपुग्दा पनि आज यो देशको मूलवासी नागरिकहरू आफ्नो अधिकारमा बाँच्न पाएको छैन। मूलवासी नागरिकको मात्रै कुरा होइन, यहाँ यो देशका जति जनता छन् 100% जनताहरू, नागरिकहरू आज अधिकारविहीन भएर बाँच्नु परेको छ, पशु जस्तो भएर बाँच्नु परेको छ। यसको पीडा अति नराम्रो र नमिठो छ। जसले महसुस गर्न सक्छ त्यसले मात्रै त्यो कुरा थाहा पाउँछ। आज समय छोटो भए पनि तपाईँहरूलाई मैले सर्टकटमा सारांशमा भन्नै पर्छ। तपाईँहरू थोरैजना उपस्थित भए पनि मलाई कुनै आपत्ति छैन। यहाँ लाखौँ करोडौँको माहौल देखाएर दुईजनाले नबुझ्नु र 10जनाको माहौलमा एकजनाले बुझ्नु यही ठुलो कुरा हो। ढुङ्गा मुढा गर्नु, हात हतियार बोक्नु, आतङ्क फैलाउनलाई मात्रै ठुलो माहौल चाहिन्छ। सत्य र तथ्य कुरा बुझ्ने एकजना विद्वान भयो भने संसारमा उसको विचारले आमूल परिवर्तन ल्याउँछ। त्यस्तै यो देशको निरङ्कुश राणा शासनहरूको पनि अन्त भयो, निरङ्कुश पञ्चायती व्यवस्था राजतन्त्रको पनि अन्त भयो। आज एउटै मात्रै तन्त्र अन्त्य हुनु बाँकी छ। यो तन्त्र भनेको बाहुन तन्त्र, जुन नेपालमा वर्णभेदी नीति, साम्राज्यवादी हिन्दू आर्यको संस्कारहरू जुन नेपालमा लागू भयो, त्यो संस्कार अन्तर्गत मानिसलाई छुवाछुत, जातिवादका कुराहरू, उच्च निच भेदभावका कुराहरू सिर्जना भयो। यदि यो देशमा 100% जनताहरू आफ्नो अधिकारमा बाँच्न पाएको छन् भने यहाँ छुवाछुत र उच्च निच जात जातिको विभेद किन सिर्जना गरियो? सम्पूर्ण मान्छेले आफ्नो अधिकारमा बाँच्नु पाउने नैसर्गिक अधिकारहरू किन सदुपयोग गर्न पाएन? त्यस्ता निरङ्कुश शासन हुँदै आज लोकतान्त्रिक पद्धतिमा देश पुग्दा पनि लोकतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको खोल ओढेर आज यहाँको शासकहरूले, मुठीभरिका शासकहरूले बहुसङ्ख्यक मानिसहरूलाई पशु जस्तो बनाएर घाँस हालिराखेको इतिहास जिउँदैछ। किन दिइन्छ दलितको कोटा? किन दिइन्छ अछुत शूद्रका कोटा? किन दिइन्छ जनजाति र आदिवासीको कोटा? यो कोटामा हामी रमाउने हामी मानिस होइनौँ। पशुलाई घाँस खान पाएन भने कराउँछ, चिच्याउँछ, उफ्रिन्छ। जब हामीले घाँस हालेपछि त्यो घाँस खाएर चुप लागेर बस्छ। सरकारको विरुद्धमा नाराबाजी गर्छ, दलितको अधिकार पाइएन, कोटा पाइएन भनेर। जनजातिको ग्रुप उफ्रिन्छ, हामीलाई कोटा चाहियो भनेर। भरे त्यो कोटा दिइसकेपछि खाएर चुप लागेर बस्छ। त्यो कोटा ठुलो कुरो होइन, अधिकार ठुलो कुरा हो। अधिकारमा बाँच्नुपर्छ, दयामा होइन। आज हामीले जसरी पशुलाई घाँस हालिदिँदाखेरि घाँस खाएर मसमस सुत्छ त्यो पशु, हामीले दयाले दिएको घाँस खान्छौँ। उसलाई हामीलाई दया लागेन भने हामी भोकै 2 दिनसम्म बाँधिए पनि त्यो पशुको चिच्याउनु र कराउनुभन्दा विकल्प केही पनि हुँदैन। आज हामीलाई दिएको दयाको कोटाहरू आज भोलि राज्यले खोसिदियो भने फेरि हामी सडकमा चिच्याउनुभन्दा विकल्प हाम्रो केही पनि छैन। तर हामीले त्यो कोटा खोज्ने होइन। मानव अधिकारको हैसियतले आफू यो देशको को हुन् र के हुन् भन्ने एउटा हैसियत हुनु पर्यो, त्यसको पूर्ण रूपले चाहिँ परिपालन हुनु पर्यो, राज्यको व्यवस्थाले त्यसको सम्पूर्ण कुरा सुरक्षित गर्नु पर्यो र त्यो कुरालाई हामीले सदुपयोग गरेर बाँच्नु नै मानव अधिकार हो। 2047 सालदेखि नेपालमा एसियाको उत्कृष्ट संविधान लेखियो भन्यो, तर नेपालमा संविधान 7 पटक लेखियो। 2004 सालदेखि राणा शासनदेखि लेखिएको संविधानहरूमा आज सातौं पटकसम्म संविधान लेखिँदाखेरि यहाँको मूलवासी मङ्गोलहरूलाई मान्छेको दर्जामा बाँच्ने अधिकार आज पनि दिएको छैन। 2047को संविधानमा हिन्दू आर्य भनेर लेखियो। आर्य भनेको जात होइन, आर्य भनेको एउटा वर्ण हो, एउटा नसल हो। त्यो आर्यहरू चाहिँ सुरक्षित संविधानमा रहनु। आज चाहिँ 73, 72, 73को संविधानले के लेख्यो? खस आर्य सुरक्षित गरेको छ। यदि त्यहाँभित्र पनि जात जाति लेखिन्थ्यो भने किन त्यहाँ भट्टराई कोइराला दाहाल लेखिएन? र उनीहरूले आफ्नो वर्णहरू सुरक्षित गरेर राख्ने, आफू जिउँदो भएर शासक बन्ने, तर त्यहाँनिर उनीहरूले दिएका उपनाम बोकेर बाँच्नुपर्ने दलित, अछुत, शूद्र, जनजाति, मतवाली, आदिवासी भन्नेहरू चाहिँ कुन चाहिँ वर्णको हो? यदि मान्छे हो भने एउटा वर्ण सुरक्षित किन भएन संविधानमा? संविधान भनेको मूल कानुन हो, देशको मेरुदण्ड हो। हामीलाई आज संविधानमा कित्रा र फट्याङ्ग्राको दर्जामा बाँच्न बाध्य गराएको छ। हामी मान्छे होइनौँ कानुनी रूपमा। यदि मान्छे हो भने हाम्रो एउटा वर्ण सुरक्षित किन भएन? त्यसैले आर्य वर्णहरूमध्ये जिउँदो भएर मङ्गोल वर्ण भएकोलाई जात जातिमा वर्गीकरण गरेर हिन्दू संस्कार अनुसार उच्च र निच्च, छुवाछुत आदि इत्यादि लागू गरेर हामीलाई पशु नै बनाइराखेको इतिहास साँच्ची छ। अब पनि हामी आफ्नो अधिकार नखोजेर, आफ्नो अस्तित्व नखोजेर उनीहरूले फ्याँकिदिएको जुठो भात मात्रै खाएर हामी उफ्रिरहने हो कि आफ्नो अस्तित्व सहितको जिउँदो मान्छे भएर बाँच्नको निमित्त सङ्घर्ष गर्ने हो? विश्व मानव उत्पत्तिका कुराहरूलाई विश्वमा तीनटा नसलका मानिस उत्पत्ति भएको कुरा विश्व विज्ञानले पुष्टि गरेको छ। तर विश्व विज्ञानलाई धोती लगाएर 4 जाति र 36 वर्ण बनाउने रामशाह र पृथ्वीनारायण शाहको तथाकथित किंवदन्तीको इतिहासलाई आज नेपालमा सिरोपण गरेर आज हाम्रो अस्तित्व लुटिएको छ। अब हामीले भन्नुपर्छ हामी कुन वर्णको मान्छे हो? यदि मान्छे होइनौँ, हामी जनावर हो भने हामीलाई जनावर हो भन्नु पर्यो, होइन भने मान्छे हो भने हामीलाई वर्ण लिखित रूपमा यो संविधानमा हाम्रो वर्ण ग्यारेन्टी लेखिनु पर्यो। यहाँ हजारौँ जात जाति छैन, हजारौँ जात जातिको उत्पत्ति प्रत्येक डाँडा र खोल्सामा भएको इतिहास कहीँ पनि पाइँदैन। संसारमा तीनटा एसिया, अफ्रिका र युरोप महादेशमा मङ्गोल, आर्य र निग्रो तीनटा वर्णको मानिसहरू मात्रै उत्पत्ति भएको कुरा चाहिँ विज्ञान सम्मत छ, विज्ञानले प्रमाणित गरिसकेको छ। जसलाई यम एन म्यान म्यान माने मान्छे भनेर परिभाषित गरियो। यमको मतलब मङ्गोल, ए को मतलब आर्य, एनको मतलब निग्रो। मङ्गोल र आर्य र निग्रोको तीनटा वर्णका मानिसको उत्पत्ति भएको कुरा संसारले मान्छ, तर नेपालमा 4 जाति र 36 वर्ण बनायो। संसारमा तीनटै मात्रै वर्ण भएको मानव समुदाय छ, तर नेपालमा त 36 वर्णको छ। यो कसले पुष्टि गर्न सक्छ? विज्ञान सम्मत भयो यो? त्यसैले संसारको वैज्ञानिकहरूलाई धोती लगाएर चाहिँ ढुङ्गालाई मुत र मान्छेलाई मुत खुवाउने संस्कार क्रिएट गर्ने नेपालका विद्वानहरू यो देशमा धेरै कहलिएका छन्। किन कहलियो त? यहाँ तपाईँ हामी जस्तो पढन्ते मूर्खहरूले आफ्नो अस्तित्वको पछि नलागेर, आफ्नो इतिहासको पछि नलागेर अर्काको इतिहास घोकेर, अर्काको भाषा लिपि संस्कार संस्कृति अँगालेर सुगा जस्तो भइदिएको।
जय मङ्गोल, जय मङ्गोल हेर्दैछु म।
सुगाले आफूलाई कहिले पनि सुगा भन्दैन, पिँजडाभित्र थुनिएको सुगाले आफूलाई सुगा भन्न बिर्सेर गोपी कृष्ण काउ भन्छ।
कार्यक्रम स्थलभित्र प्रवेश यता हाम्रो जगत ठाडा
उसको स्वतन्त्र जङ्गलमा बस्ने उसको स्वतन्त्र भएका आफ्ना वंशहरूले, आफ्ना साथीभाइ, आफ्ना ग्रुपका सुगाहरूले सुगै भन्छ, गोपी कृष्ण
जीवन आदि
ठिक छ, ठिक छ, राम्रो प्रोग्राम हुँदैछ, राम्रो, एकदम ठिक लाग्छ।
काउ भन्न पाउँछ। सुकुले भन्छ, कागले कागले भन्छ, रुपीले रुपीले भन्छ।
प्रयास गरिरहेछौँ।
तर तपाईँ र हामी यहाँको मूलवासी मङ्गोलले आफू मूलवासी मङ्गोल भन्न छोडेर म त जनजाति, म त आदिवासी, म त मतवाली भन्न थाल्यौँ,
हाम्रो शक्ति सर चाहिँ भाषण गर्दै हुनुहुन्छ।
ठिकै छ।
म त दलित, म त अछुत, म त शूद्र थरी हामी भन्न थाल्यौँ। थरी थरी हामीलाई उपनामहरू दिए। किन दिए र किन स्वीकार्यो त? आफूले आफूलाई नचिनेको कारणले। म को हुँ भन्ने कुरा एक नम्बरमा चिन्नु पर्यो, दुई नम्बरमा मेरो अधिकार के हो, मेरो अस्तित्व के हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले आज तपाईँ र मैले पढेको नर्सरीदेखि टियुसम्मका शिक्षा नीतिहरू हाम्रो विरुद्धमा छ। भारतबाट आएर हिन्दीबाट खसेको खस भाषालाई राष्ट्रियकरण गरेर नेपाली राष्ट्रिय भाषा बनाइयो, तपाईँ हाम्रो मातृभाषा बन्देज लगाइयो। अनि आफ्नो मातृभाषालाई चाहिँ बिर्सेर अर्काको भाषालाई चाहिँ हामीले बोलेर हामी बाटो पल्टिन्छौँ। हामी बाटो होइनौँ, हामी पढन्ते मूर्ख मात्रै। पढेको विद्वान वैज्ञानिक हो भने आफ्नो बारेमा भन्न सक्छ, तर हामी राणा र शाहको सबै कुरा भन्न सक्छौँ, तर आफ्नो बाजेको बारेमा हामी अनभिज्ञ छौँ। एक पुस्ता अगाडिको आफ्नो बाजे चाहिँ कुन भाइ छोरा थियो, कसको छोरा थियो, के के गरे उहाँले, त्यो बारेमा हामी अनभिज्ञ छौँ। तर अर्काको हामी उहिले सत्यजुगका कुराहरू पनि सबै हिँडे जस्तो हामी भनिदिन सक्छौँ। इतिहास भनेको जित्नेको लेखिन्छ, हार्नेको इतिहास लेखिन्छ। यो देशमा 1495मा भारतको मुसलमानहरूको खेदाइमा परेर नेपाल भित्रेका देशमा आइसकेपछि साम्प्रदायिक गरियो। उनीहरूले ल्याएको भाषालाई राष्ट्रियकरण गरिनु र तपाईँ र हाम्रो मातृभाषालाई बन्देज गर्नु भनेको साम्प्रदायिक हो। उहाँहरूलाई थाहा छैन साम्प्रदायिक भनेको के हो भन्ने कुरा। यो देश गाई र गोरु काटी खानेको देश हो। ब्राह्मणहरूको आगमनभन्दा अगाडि यो देशमा तपाईँ र हाम्रो पुर्खाले गाई गोरु कुल गरेर मासु खाएर पितृप्रसाद, त्यसको छालाको ढोल, ढ्याङ्ग्रो, च्याब्रुङ, दमा, डम्फु, फेजहरू सम्पूर्ण त्यो गाई र गोरुको छाला हाम्रो कुलकुलमा बजिरहेको छ। राजा महेन्द्रको पालासम्म गाई गोरु काट्ने ट्याक्स तिरिएको छ। अनि आज हामीलाई कुद्नु लगाउने, त्यसको पिसाब खुवाउने हामीलाई, यो साम्प्रदायिक हो। आज चाहिँ लोकतन्त्र धर्मनिरपेक्षता भन्छ। लोकतन्त्रको परिभाषा के हो थाहा छैन उहाँ शासकहरूलाई। धर्मनिरपेक्षताको परिभाषा थाहा छैन। धर्मनिरपेक्षता मुलुकहरूमा कसैले पुज्छ भने कसैले खान्छ, खानु पाउनुपर्छ, त उसको नैसर्गिक अधिकार हो। तर आज यहाँनिर हिन्दू साम्प्रदायिक गरिरहेको छ। वर्णभेदी नीतिको चाहिँ हामी शिकार बनिरहेको छौँ। लोकतन्त्रको परिभाषा के हो? लोकतान्त्रिक मुलुकमा आफूले शान्तिपूर्ण अभिव्यक्ति दिने अधिकार खुल्ला हुन्छ। खोइ यहाँनिर शान्तिपूर्ण अभिव्यक्ति दिनु पाएको? आज यहाँ बोल्यो भने हातकडी लाग्छ, गाईगोरु काटेर खाने मुस्लिमलाई लगेर जेलमा हालिन्छ। साम दाम दण्डभेदको नीतिहरू अपनाएर चाणक्य नीतिहरू, मनुस्मृति जस्ता, रामायण महाकाव्य जस्ता नीतिहरू यहाँनिर अगाडि सारेर आज तपाईँ र हामीले आफूलाई आफूले नचिन्ने परिस्थितिमा पुर्याइसक्यौँ। हामीले आफूले आफूले नचिनेकै कारणले 10% आफ्नै दाजुले भाइलाई मारियो। जति धेरै मान्छे मार्न सकियो उति ठुलो नेता कहलाउने नेपालका राजनेताहरू। हाम्रो मंगोल नेसनल डाक्टर गोपाल गुरुङ संगठनले अब खबरदारी गर्दैछ, हत्या हिंसा बन्द गरिनुपर्छ। हामीले नीतिको कुरा गर्दैछौँ, विधिको कुरा गर्दैछौँ, बलको कुरा होइन। यो देशका 80% मूलवासीलाई हजारौँ जात जाति बनाएर जुन कालखण्डमा शासन गरियो, अब त्यस्तो खालको चाहिँ दिवा सपना के बस्छ भने उनीहरूको पुर्खाले बनाएको कानुनै सही र सत्य हुन्छ, अब यही कानुनलाई स्वीकार्नुपर्छ भनेर हामीमाथि फेरि लाद्ने प्रयास गरिन्छ भने त्यसको प्रतिकार गर्दाखेरि यो देशमा जे पनि हुनसक्छ। त्यो सम्पूर्ण जिम्मा यो देशको 20% खस आर्य, क वर्गका आर्य र ख वर्गका आर्यले जिम्मा लिनुपर्छ। हामी उनीहरूसँग सैद्धान्तिक बहस गर्छौँ, कानुनी बहस गर्छौँ, हामी हतियारको कुरा गर्दैनौँ। हामी धेरै छौँ भनेर उनीहरूलाई हेर्दैनौँ। उनीहरू यो देशमा आउनु अपराध होइन, यो देशमा उनीहरू आयो बाँच्नको निमित्त आयो, तर अपराध कहाँ गर्यो? तपाईँ र हामीलाई मान्छे भएर बाँच्न दिएन। हाम्रो सम्पूर्ण अधिकार खोसेर हामीलाई शासित बनायो। हिजोको इतिहासमा हाम्रो पुर्खाले दिएको बासी भात खाएर बाँचेकोले आज हामीलाई जुठो भात खुवाउँदैछ। अपराध यहाँ गरियो। यो देश भनेको घर हो, कसको घर हो त? मूलवासीको घर हो। मूलवासी भनेको यो देशको मालिक हो। जसको घर हो उसले उसको घर आफूले चलाउनु पाउनुपर्छ। भाडामा बस्नेले अर्काको घर बेच्ने, भाडा उठाएर खाने अधिकार हुँदैन। जल, जमिन र जङ्गल आज यो देशको मूलवासीको अन्तरमा हुनुपर्छ। तर आज बाहिरबाट आएको आदिवासी जनजाति खस आर्यहरूले यो देशको जल, जमिन र जङ्गलको उपभोग गर्दैछ। किन बेचिँदैछ मेचीदेखि महाकाली खोला नालाहरू, जसको यो देशै होइन? त्यसैले उनीहरूलाई माया छैन र सम्पूर्ण कुरा बेचबिखन गरिरहेको। तपाईँहरूलाई बुझ्न सजिलो छ। राममणि दीक्षित, मणिकराम भन्ने त यहीँ हजुरहरूलाई प्रश्न थाहा छ। राममणि दीक्षित भन्ने मान्छेले आजभन्दा धेरै अगाडि वर्ष के भनेर मन्त्रालयमा पठाएको थियो त सरकारमा एउटा पत्र। यो देश भनेको जङ्गली खर्पने पाखे सिगाने घुसटिक्रेहरूको हो, राखिदेऊ भगवान यो यसै गरी। यिनीहरू सुध्रे हाम्रो सिरीफुरी कहाँ जाला? मन्त्रीमण्डल चुन्दा छेत्री चुन्नु मतवाली कबै नहुनु। भला कुराको सन्देश भनेर सरकारलाई त्यस्तो खालको नीति नियम कानुनहरूले अब थम्दैन। जहिलेसम्म थम्छ गलत कानुनले, जुन बेलासम्म मान्छेको भित्री आँखा खोलिएको हुँदैन, जुन बेलासम्म मान्छेले चेतना पाएको हुँदैन, सत्य र तथ्य कुरा बुझेको हुँदैन, त्यो बेलासम्म त्यस्ता गलत कानुनहरूले ठाउँ पाउने हो। त्यस्ता कानुन बनाउनेहरू शासक बन्ने हो। अब यो 21औं शताब्दीका मूलवासी मङ्गोलहरू मान्छे भएर बाँच्न चाहन्छ। उनीहरूले बनाएको हाम्रो विरुद्धको मानव अधिकार विरुद्धको कानुनहरू संशोधन गरेर फेरि संविधान पुनर्लेखन गरेर हामीलाई पनि मान्छे भएर बाँच्ने अधिकार पाएको महसुस गर्न पाऊँ भनेर हामीले खबरदारी मात्रै गरेको रातिहरूलाई। यदि यो हाम्रो कुरालाई नजायज ठान्छ र बोल्न हुँदैन भन्ने खालको प्रतिक्रिया सरकारले दिन्छ भने उसले पालेको सेनासँग हामी डराउँदैनौँ। हिजोका हाम्रो अबोध र अशिक्षित व्यक्तिहरूलाई, अनपढ व्यक्तिहरूलाई हतियार बोकाएर युद्धको मैदानमा उतारेर रगतको खोला बगाएर रगतमा होली खेलेर आफूले विजय प्राप्त गरेर पार्टी भोज खाएर शासक बन्ने सपना हिजो साकार भयो। तर अब त्यस्तो खालको सपनाहरू बुनिन्छ भने शासकहरूको लागि त्यही भोलि गएर चाहिँ प्राणघातक रूप बन्नेछ। उनीहरूको पुर्खाले बनाएको नीति नियम कानुनहरू, दस्तावेजहरू अब संशोधन गर्ने विचार गरिँदैन भने उसको पुर्खाले बनाएको नीति र नियम कानुनहरू नै उनीहरूको लागि गलाको पासो बन्नेछ। अब यसरी हामी दासत्वमा बाँच्न चाहँदैनौँ, बरु हाँसी हाँसी मृत्यु रोज्न तयार छौँ हामी, अर्काको दासत्वमा हामी बाँच्दैनौँ। अब नेपाललाई स्वतन्त्र गराउनको निमित्त डाक्टर गोपाल गुरुङले जन्माउनु भएको मङ्गोल राष्ट्रवादको सिद्धान्तलाई अनुसरण गरेर यो सिङ्गो नेपाललाई अब हामी स्वतन्त्र गराउनेछौँ। नेपाल पूर्ण उपनिवेश छ, अर्ध सामन्तवाद छ। थाहा छैन यहाँ कसैलाई पनि नेपाल उपनिवेश हो भनेर। नेपाल स्वतन्त्र, शान्त, सुन्दर नेपाल। बेला बेलामा हाम्रो मान्छे हजारौँ हजार मान्छेको रगतको खोला बगाएर आर्जेको राज्य सत्तालाई जोगाउनको निमित्त अन्तर्राष्ट्रिय मानव अधिकारमा नेपालीहरू मानव अधिकारमा बाँचेको छ, हाँसेको छ भनेर रिपोर्टिङ गरिन्छ। चोरले कहिले पनि मैले चोरे भन्दैन, आफू चोर भएर पनि अरूलाई मात्रै औँला ठहराएर चोर भन्छ। उसले एउटा औँलाले त चोर भन्छ, तर तिनवटा औँलाले आफू नै चोर भनिरहेको हुन्छ। त्यो थाहा छैन उनीहरूलाई। आज नेपालमा मानव अधिकार उल्लङ्घन भएको छ। मानव अधिकार कसरी उल्लङ्घन भएको छ? विश्व मानव अधिकार 1948 डिसेम्बर 10 मा किन स्थापना गर्नु पर्यो किन स्थापना? त्यसको इतिहास छुट्टै छ। हिटलरले 60 लाख यहुदीहरूलाई किन मारियो? जर्मनको हिटलरले 60 लाख यहुदीहरू मार्दा संसारले कसैले सोधीखोजी गरेन। 2500 यहुदीलाई त एकै दिन ग्यास च्याम्बरमा चेपेर मारिन्थ्यो। संसार हतियारले कब्जा गर्छु भनेर युद्ध छेड्ने हिटलर जस्तो नाजीवादी शासक आखिरी बर्लिनको रिसन्चरी बङ्करभित्र गएर अन्त्यमा आफै आत्महत्या गर्नु पर्यो। हो, हतियारको युद्ध भनेको क्षणिक मात्रै जितिन्छ, तर त्यसले राम्रो नतिजा ल्याउँदैन। त्यसैले नेपालमा पनि आजसम्म विभिन्न कालखण्डमा घटेका घटनाहरू हतियारले रगत बगाएर विजय प्राप्त गर्दै शासक बनेका जिउँदो इतिहास छ। त्यसैले हामीले भन्दैछौँ, हतियारमा विश्वास गर्नेहरू अब हामी विश्वास गर्दैनौँ। हुन त यो देशको हाम्रो जनताको, हाम्रो नागरिकहरूको चेतना कस्तो खालको बनाइदिएको छ यहाँको सामन्तवादले भने, माहौल ढुङ्गा मुढाको पार्टी भोजको माहौल तताइयो भने आज यो हलमा नअट्ने मान्छे आउँथ्यो होला। तर तपाईँ इतिहास र अस्तित्वको कुरा बुझ्न आउनुहोस् है भन्दाखेरि उहाँहरूलाई 100 केजीको भारी बोक्नु जस्तै भारी भयो होला, हिँड्न सक्नु भएन। यहाँ मान्छे मार्नुपर्छ भनेर अर्डर माग्ने मान्छेहरू हामीसँग हजारौँ छन्। मेचीदेखि महाकालीसम्मको दौडमा अब हतियार उठाउनुपर्छ, अब यो आर्यलाई खेद्नुपर्छ भनेर बोल्ने हात्तीका जस्तो ज्ञान भएको, मच्छरको जस्तो अपाङ्ग विचार बोक्ने मङ्गोलहरू हामीले धेरै देखेका छौँ। उसँग चेतना नभएको कारणले खालि मान्छे मार्नुपर्छ भन्छ। हिजोका उसका गुरुले मान्छे मार्नै सिकाइएको छ। विप्लवले आज जङ्गलमा बसेर के के योजना बनाउँदैछ त? भर्खरको ताजा घटना, पूर्वको तेह्रथुमको एकजना लिम्बूलाई ब्याचलर पढ्दै गरेको एउटा युवकलाई उसमा भर्ती गराएर लगेर रुकुमको जङ्गलमा लगेर निर्णय गरेको त अब यो मङ्गोल भन्नेहरूलाई देशैभरि सिद्ध्याउनुपर्छ हामी भनेर पनि निर्णय गर्छ अरे। ल हेर्नुहोस्, उसलाई थाहा थियो मङ्गोल भनेको को हो, मङ्गोल भनेको मै हो भन्ने कुरो त उसलाई थाहा थियो र पो थपक्क छोडेर गएर आज ब्याचलर जोइन गरेर पढ्दैछ। उमा त्यो चेतना थिएन भने त को मङ्गोल भनेको मार्नुपर्छ भनेर आफ्नै बाउलाई मार्नु जान्थ्यो नि त। हिजो त्यसरी नै लडाएर प्रचण्डले मारेको थियो हाम्रो मान्छेले। प्रचण्डले मान्छे मार्न सजिलो गरी मारेको थियो। हामी माओवादी हौँ, अरू काङ्ग्रेस एमालेलाई मार्नुपर्छ भनौँ, तेरो बाउ हो, तेरो दाजु हो, तेरो वंश हो, यिनीहरू मान्छे हो भनेन। त्यही भएर चाहिँ माओवादीले सजिलै युद्ध जितेको थियो। अब त्यस्तो खालको युद्धहरू यो देशमा असम्भव छ। अब हामी वैचारिक युद्ध लड्दैछौँ, यो विचारको युद्ध हो। हतियारले एक पुस्ता मात्रै मर्छ भने विचारले करोडौँ पुस्ता मर्छ। विचारले मान्छे मार्नु भनेको हजारौँ पुस्ता मार्नु हो, हतियारले मान्छे मार्नु भनेको एकै पुस्ता मात्रै मार्नु हो। त्यसैले तपाईँहरू अब यो न्यू जेनेरेसनहरू अब वैचारिक युद्धमा अगाडि बढ्नुहोस्, ढुङ्गा मुढा बोकेर होइन। तपाईँले बोल्नै सक्नु भएन भने तपाईँले के ढुङ्गा हान्नु सक्नुहुन्छ? पहिला कुरो बोल्नु सक्नुपर्छ। तपाईँले आफ्नो अस्तित्वमा रम्ने र रमाउने बाँच्ने कुराको पछि लाग्नुपर्छ। तपाईँले अर्काले दिएको उपनाम स्वीकारेर बाँच्न हुँदैन। यो देश कसरी उपनिवेश छ त तपाईँलाई म प्रश्न पार्छु। हुन त हरेक राजनीतिक दलमा आबद्ध भएर धेरै कुरा बुझिसक्नुभएको होला। साम्यवाद, सामन्तवाद, प्रजातान्त्रिक समाजवाद, माओवाद, यी सबै कुराहरू तपाईँहरूले भोगेर आइसक्नु भएको होला। त्यो पार्टीको तपाईँले झन्डा जति वर्ष बोके पनि त्यसको पक्का सिद्धान्त के हो भन्ने कुरो तपाईँले केही पनि थाहा पाउनु भएको छैन। मैले पनि धेरैवटा पार्टीको दर्शनहरू अध्ययन गरेर धेरै दुःख कष्ट भोग्दै म आज यहाँसम्म आइपुगेँ। म आफू मङ्गोल भएको कुरा मैले बल्ल 67 सालमा थाहा पाएँ। म पनि भन्थेँ पहिला म त काङ्ग्रेस मात्रै हो, म त माओवादी हो।